So alright guys, welcome back to the new video. आज हामी जाने भनेको चाहिँ खासमा ल्वाङहाले। अब हामी पुगिन्छ कहाँ हामी होइन, ल्वाङहाले कि चाहिँ थाकडाँडा हो, यो दुइटामा एउटा ठाउँमा पुगिन्छ। अब कहाँ पुगिन्छ, यहाँबाट गएको त्यहाँ जाँदाको अवस्था भयो अनि बेलुका बस्दाको भोलि बिहानसम्मको म सब तपाईँहरूलाई के त अपडेट गराउँछु है। Let's bye. एकदम फेमस ठाउँमा हामी पनि बिरयानी हानेर खाऊँ, एकदम मिठो अरे। पानी चाहिँ बाहिर एकदम दामी आइरह, मजा भइरह। आज हाम्रो ल्वाङको टुर हो के अरे, ल्वाङ यतै होला जस्तो छ आज ल्वाङ। भन्नु नि त अनि। एक्टिङ गर्नु पर्दैन कि अब कस्तो महसुस कस्तो भयो?
उता देखाउनु मनाउँदैन।
यता हाम्रो बार्बी ए के अरे सालो श्री रोजित परिवार। दोष के छ?
ठिक छ।
बार्बिक्यू अध्यक्ष।
बार्बिक्यू अध्यक्ष नै हो।
ल्वाङ, ल्वाङ गाउँ। अब यति राति आइयो, यता हेऱ्यो ल्वाङ जस्तै छ, उता हेऱ्यो सुकमेल जस्तै छ। ट्याक्क। ल, हामी फाइनल्ली पुगियो। बार्बिक्यू सर, के लागिरहेछ?
नमस्कार, आज हामी छौँ ल्वाङ भिलेजमा। यसै गरी मेरो साथमा हुनुहुन्छ समीर ढकालज्यू।
यता हेरिदिनु न समीर ढकालज्यू।
रहेको छ। अनि त्यसैपछि बिहाइन्ड the camera हुनुहुन्छ हाम्रो हरि खड्का।
तपाईँ देखाउनु।
हरि खड्का।
Behind the camera.
हाम्रो
अनि यता हाम्रो वान एन्ड ओन्ली पारस मान्छे।
गोप्लु काँडे। गोप्लु काँडे।
उता हर दाइलाई पनि देखाउनु न।
यता हाम्रो पुरै लाउरीमा त आइहाल्छ, टेन्सन जिन्दगीको के लिनु टेन्सन।
हाम्रो भान्जा दाइ पुरा सिंह।
पुरै आर्मीको भेषमा। ल, यसै गरी हामी रमाइलो गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। धन्यवाद।
तपाईँले पनि देखाउनु न।
मेरो त बाँकी नै छ क्या, होइन? आज यति रमाइलो, यति खुसी। बिहान 11 बजे निस्किएको, बल्ल बल्ल आइयो ल्वाङमा, सक्सेस भइयो पनि।
सक्सेस भइयो है, होला जस्तो
आउने एकदम प्लानिङ थियो, बहुत राम्रो, खुसी लाग्यो। अब यसलाई चाहिँ हामी एकदम इन्टरटेनमेन्ट, बार्बिक्यू हो कि होइन, अर्को यस्तो के हो को साथमा रमाइलो। आजको रात कोही नहीं बोलेगा हमारे साथ, होइन? ल, सो हाम्रो कोठा चाहिँ यो हो। यो चाहिँ हाम्रो सुत्ने बेडरुम, चट्ट ल्वाङमा असाध्यै राम्रो छ। यतापट्टि मेरो भान्जा सुत्नुहुन्छ, विवश पौडेल छेत्री। र मेरो सालो बाबाहरू, सालो बाबुहरू हात खडा गरिदिनु त। हो, के खाइरहेको छु? चिया के हुँदैन। ल, सालो बाबुहरू उहाँ हुनुहुन्छ। यस्तो राम्रो छ है, चट्ट गाउँवाला चट्ट। यतापट्टि चाहिँ हाम्रो सालो बाबुहरूको रुम। यो चाहिँ यहाँ दुईजना, यहाँ एकजना। हामीलाई चाहिँ अब त्यहाँ सिनियर दाइहरूले मिलाइदिएर रहेछन्, सालो बाबुहरूले मिलाइदिनु भएको रहेछ। वाउ, यताबाट हेर्नु त यस्तो राम्रो। अब भोलि बिहान देखिन्छ, अहिलेलाई चाहिँ यति नै। अब म्युजिकको साथमा ट्याक्क त्यहाँ हुन्छ। ल, म चप्पल लाउँछु है गाइस। चप्पल पनि यहाँ रोजी छाडिरहेछ। आफू फेरि simple living, high thinking, best पायलै चप्पल। अर्को अर्को परेछ यार। एकदम राम्रो गीत बजाउन गइरहनु भएको मेरो सालो बाबुहरूले। यस्तो रमाइलो भइरहेको छ। आजको रात बवालै हुन्छ। नचोइ। यस्तो नि त। ल, ठिक छ। अर्ग्यानिक मकै।
मकैबाट धेरै चिजहरू बन्दो रहेछन्। यही मकैबाट पपकर्न अरे, यही मकै पोलेको मकै नि हुन्छ, यसबाट भुटेको मकै नि हुन्छ, उसिनेको मकै पनि हुन्छ, सातु पनि हुन्छ, मकैको ढेँडो पनि हुन्छ। मकैबाट धेरै आइटम बन्छन्। जस्तै हाम्रो सालुबाबाबाट पनि धेरै आइटमहरू बन्छ भन्न त, होइन?
आफ्नै करेसो बारीमा फलेको।
यतिले नि हुन्छ कि धेरै लिने होइन, एकै लोटा त्यत्रो बेसी त अनि नन हानिदिने क्या, ननै हानिदिने।
हानिदिने है।
झार न एकचोटि।
मेरो मोबाइल खै त? बार्बिक्यू जस्तो देखाऊ है। फेरि मैले रोस्ट।
मन मात्र राम्रो हाम्रो, मन मात्र राम्रो है।
यता नखिचेर भइरहेको थियो कि फेरि प्रब्लम।
जति गर्दै हुन्छ कि।
त्यो दाल उता राख।
ल है, खानाको चाहिँ भिडियो बनाउनु, मैले भिडियो। ल, हाम्रो खाना खाने टाइम भएको छ है।
यो त छैन।
ए, चुरोट।
लाइटर छैन मसँग।
ओइ, लाइटर यता।
ल, मेरो भाइहरूलाई गुड मर्निङ छ है। अब यस्तो आनन्दले बस्नुहुन्छ कि उहाँहरू भनेको बरु राष्ट्रपति देखेर बस्दैनन् होला। ल, उहाँहरू चाहिँ यति चिलमा बस्ने कि उहाँहरूलाई खाजा साजा सबै त्यहीँ ल्याइदिनुपर्छ, एक हल्लिनेवाला छैन। अर्को फेरि माननीय, यता हेर्नु न, माननीय प्रधानमन्त्री। अर्को त उठ्दै उठ्दैनन् ऊ त। अब यहाँ चाहिँ हामी देखिँदै देखिँदै रहन्छ क्या अलिक गाउँ है, गाउँ नै अलि देखिएन क्या। यता चाहिँ माउन्टेन, माछापुच्छ्रे माउन्टेन। ऊ त्यो पारीको चाहिँ धम्पुस है, धम्पुस यहाँबाट ठ्याक्कै कति मिनटमा पुगिन्छ होला त्यहाँ धम्पुसमा? ल्वाङ र धम्पुस वारिपारी रहेछ है। पारीको होर्दो डाँडाको चाहिँ धम्पुस हो। यहाँबाट सायद आधी घन्टा त पुगिन्छ हौ त्यहाँ त। 1 घन्टै लाउँछ, 1 घन्टामा लाग्छ अरे। सर उठ्नुभयो, सर गुड मर्निङ। आमा, आमा, आमा। यसरी नै हिँड्छ नि त्यो एउटा खोला छेउमा के भान्जा। ल, हाम्रो खाजा खाने कार्यक्रम भइरहेको छ। बिहानको नास्ता 9 बजे। बिहान चाहिँ टक्क अन्डा तरकारी पुरी दिदीले एकदम मिठो बनाउनु भयो, साउनी दिदीले। भाइहरूले मिठो मानेर खानुभयो।
ओल्यासेलाई।
ओल्यासे यहाँ छन्। मिठो भयो यार। हजुर, अँ, भयो, भयो।
मिठो हुन्छ।
ल, ल्वाङ गाउँको बाटो चाहिँ एकदम दामी छ है गाउँमा। आनन्द। चट्टै हिँडिरहेछौँ हामी।
ल यताबाट गयो भने चाहिँ दुईवटा चिया बगान देखिँदो रहेछ, उतापट्टिबाट गएको भए एउटा चिया बगान देखिन्थ्यो अरे। हामी चाहिँ यहाँबाट दुइटै चिया बगान। ल है गाइज, लोत परियो हिँड्दा हिँड्दा पानी ट्याङ्की आइयो, अझै माथि रहेछ जङ्गलको बाटो, गाह्रो छ। ल है गाइज,
म अहिले गाउँतिर छु, पोखरातिर आउने कामै छ, दिउँसोतिर आउँछु होला पोखरातिर।
पहिलो चिया बगान है, लुवाङ गाउँको पहिलो चिया बगान।
हजुर, म त्यहीँ आएपछि फोन गर्छु नि हजुरलाई।
दुईवटा रहेछ, एउटा उतापट्टि। सर्लक्क हेर्न सक्नुहुन्छ चिया बगान। आहा, फेरि यो त जङ्गल होला है भन्नु, यो जङ्गलै यता जङ्गलमा सर्लक्क चिया बगान सिँढी सिँढी। हामी थाकेको छैनौँ खासै, अलिअलि पसिना आयो, लत परिरहेको छैन खासै। ल है, यो एउटा चिया बगान भयो, अर्को त्यो भयो। सर्लक्कै यता आएर यो पाखामा उतापट्टि छ, तल ऊ पोखरा साइड अनि तलै हो। पोखराबाट जम्मा आरामसित आउने भने सजिलै भन्यो भने एक घन्टा मजाले आइन्छ। लुवाङ गाउँ उतापट्टिको चिया बगान, यो ठ्याक्कै यो डाँडा, यो सानो डाँडा भन्दा उतापट्टिको रहेछ चिया बगान। ल हो, त्यो पारीको चाहिँ धम्पुस डाँडा है। त्यो कटेजमा जाने बाटो हो यो। दुइटै ल्याइदिनु। माथिपट्टि कटेज राम्रो छ है, त्यहाँनिर घोडा पनि छ। उठेको। हामी चाहिँ अघि उताको बाटो आएको थियो, अहिले यताको बाटो चाहिँ झरियो है। यहाँनिर चाहिँ देख्न सक्छौँ हामीले गुम्बा, एकदम यताबाट झर्दा चाहिँ यहाँ गुम्बा रहेछ है गाइज, बुद्धको मन्दिर गुम्बा। ल है, फाइनल्ली लुवाङ गाउँ यहाँबाट यस्तो राम्रो देखिन्छ। यहाँबाट माथि चिया बगान जाने ठाउँ अनि लुवाङ भनेको गेट है।
बरु फोटो हान पऱ्यो अहिले त्यति भइन्छ। उतै बसी।
ल फाइनल्ली आइयो है, ट्याक्क लगाएर। थकै त लाहा अलिअलि, खासै होइन अलिअलि। लुवाङ गाउँको अब बसोबास लगभग आजलाई सकेर हामी चाहिँ बिहानको लन्चको लागि अगाडि बढ्दैछौँ। फाइनली लन्चमा चाहिँ घिउ नभई खानु नहुने हाम्रो श्रेय के भन्छन् रे, के गुरुङ रे भाइ तिम्रो? धुम्मे गुरुङ। यो सब हामी चाहिँ यहाँ सुरु गर्न लाग्छौँ है। ओहो, अब हामी चाहिँ धम्पुस है, लुवाङबाट धम्पुस, ठ्याक्कै ह्याङ्जाबाट फेरि यता धम्पुसतिर है। ल है, हामी चाहिँ धम्पुस जान लागेको। यता हुनुहुन्छ हाम्रो भान्जा बाउ, भ्यू अवलोकन गर्दै हुनुहुन्छ। सल्वहरू कस्तो लागिरहेछ आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला।
एकदम रमाइलो लाग्छ हामी चाहिँ भिलेजसँग।
धम्पुस जाने बाटो त पुरै पिच रहेछ यार, खतरा क्या यहाँ भ्यू, कस्तो डाँडा डाँडै आउने कि यस्तो आनन्द क्या। यहाँबाट 7 किलोमिटर छ उता
भन्नु होला नि 7 किलोमिटर छ।
लगभग अब हामी धम्पुस आउनलाई 2 किलोमिटर जति छ, 3 किलोमिटर कच्ची हिँड्नु पर्दो रहेछ, बाँकी सबै पिच। चिसो पानी खानको लागि हामी तत्पर छौँ यहाँ। हाम्रो यहाँ सरको जुत्ता भिजेको छ, राइडरको नि गल्ती होइन के अरे, अब के भयो भयो,
गल्ती होइन, गल्ती हो भन्नु न तपाईँ नि यार।
गल्ती हो, गल्ती नै हो राइडरको।
बाटो देख्दा देख्दै बित्थाबाट हाल्यो।
पछाडि डुबाम भन्ने उहाँको हिजैबाट चाहना थियो, मलाई भन्न थियो, आज डुबाइदिनु हो यार।
आज बल्ल चाहना पुरा भयो।
ल है, फाइनली धम्पुस गाउँ आइयो, आनन्द छ। फोटो सेसन कार्यक्रम भइरहेछ हाम्रो भान्सा बाबुहरूको। धम्पुसमा चाहिँ यहाँनिर मन्दिर ठ्याक्क गेटनिर चाहिँ रहेछ, पोखरी टोल भन्दो रहेछ यहाँ। यही गाउँ है धम्पुस।
यस ठिक छ, रमाइलो छ यहाँ नि, बस्तीहरू राम्रो छ टक्क। अहिले आएर ठिक छ, रमाइलो छ अरे। रमाइलो त छ नि यार, कस्तो नरमाइलो छ र भने। ऊ कोहीलाई फेरि उहाँ भिडियो चित्तै बुझे छैन, एक्लै खिचिरहेका छन्। चित्तै बुझेन आएको भिडियो, चित्तै बुझेन आएको भिडियो।
एक महिना।
आउने हो क्या आउने?
One, two, three, go.
हाम्रो सानो भ्लग हो त्यो चाहिँ। अब ल्वाङ गयो, ल्वाङ गएपछि हामी धम्पुस पनि गयो। ल्वाङबाट फर्किएर फेरि यता ह्याङ्जानिरबाट फेरि धम्पुस पनि गयो। बाटो राम्रै थियो, घुमियो आयो। जस अहिलेलाई चाहिँ तपाईँहरूलाई कास्की जिल्लाको अवलोकन इन्टरटेनमेन्ट दुईवटा गाउँ ल्वाङ र धम्पुस राम्रै लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुलाई। Let's bye.